पारिपट्टि पनि
स्विमिङ पुल।
अहिले त केही नदेखिने भएछ, सुदम्म आएछ यो शीतलहर भनौँ।
छोडेन कहिले जहाँ गए पनि मायाको धुरोले।
छोड्न कहिले पनि मायालु दुरोले। फ्रम रानीकोट भिलेज हाईल्याण्ड रिसोर्ट. हेर्नुहोस्, हिमाल चाहिँ नि मजाले देखिरहेको छ यहाँ अहिले। बिहान पारिलो घाम लागेको छ।
बिहान त हिमाल त एकदम क्लियर देखिने रहेछ।
अहिले पनि देखिरहेछ पछाडि, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अहिले देखिरहेछ। सिन चाहिँ एकदम राम्रो रहेछ।
ल हेलो गाइज, नमस्ते। यो कोटेश्वर पुग्न लाग्यौँ हामी, भिलेज हाईल्याण्ड रिसोर्ट जाँदैछौँ, अवश्य हेरिदिनु होला।
हेलो गाइस, हामी अहिले कोटेश्वर पुग्यौँ।
हेलो,
मेरो श्रीमानले यहाँ गाडी ड्राइभ गर्दै हुनुहुन्छ।
अब अरू साथीहरू त त्यहाँ पुगेर भेट हुने नै छ। अहिले सल्लाहघारी आइपुगेका छौँ हामी। सूर्यविनायक चोक आइपुग्यो, सिधा गयो भने धुलीखेल भयो।
सो अब हामी दाहिनेतिर जान्छौँ।
ल अब
सूर्यविनायक आइपुग्यौँ। अब देउरे
हामी यो उकालै उकालो लाग्छौँ। अब ल किराहरू पनि मजाले कराइरहेको छ यहाँ है।
शीतल दायाँ बायाँ जङ्गल भयो, कस्तो शीतल छ ल यहाँ त।
अब जङ्गल भयो नि त यो।
होइन,
सडकको टुप्पोबाटै जाँदैछौँ अहिले हामी।
यहाँ त
ओ भिलेज हाईल्याण्ड रिसोर्ट यताबाट जाने रहेछ।
उखिला ए
यहाँबाट यता कता जाने होला, हामी चाहिँ यतातिर लाग्यौँ। अब बाटो चाहिँ नि यस्तो छ, यहाँ अलिकति बाटो चाहिँ नि हामी चाहिँ नि लगभग गन्तव्य आइपुग्यो।
पुग्यो।
ल पार्किङ यही हो है हाम्रो। गाडी पनि पार्किङ गऱ्यौँ। अब रिसेप्सन चाहिँ यहाँ छ, ऊ मिसेस चाहिँ पहिल्यै पुगेको छ। Welcome, तिमीले welcome गर्नु बस्या हो। ल हाम्रो रिसेप्सन, ल धन्यवाद।
ल, welcome to our resort है सर, भिलेज आइल्यान्ड।
मेरो
अहिले अब हजुरहरूलाई स्वागत छ सर। अब भिलेज हाईल्याण्ड रिसोर्ट रानीकोटमा छ। यो रानीकोटमा चाहिँ 2000 मिटर हाइटमा छ अल्टिट्युडको हिसाबले। हामीले चाहिँ अहिले डिलक्स स्ट्यान्डर्डमा चलाइरहेका छौँ। हामीसँग फेसिलिटीमा हजुरको अहिले चाहिँ स्विमिङ।
रुमतिर लाग्दैछौँ अब।
हो है।
Welcome. मलाई वेट गरेर बस्या हो कि यहाँ तिमी पहिल्यै आएको त होइन, सँगसँगै आएर welcome रे यहाँ। ल है हाम्रो अब यहाँको यो डिलक्स रुम अब यस्तै छ। ल ठिक छ, कस्तो लाग्यो रुम यो? ठिक छ होइन?
यहाँ चाहिँ बल्कनी यता,
डिलक्सको यता चाहिँ नि बल्कनी भयो होइन, यता चाहिँ नि वासरुम। अब यहाँ अब बाथटब भन्ने छैन, ठिकै छ। सावर रुम चाहिँ नि यही नै भयो। एसी चाहिँ नि यहाँ राख्दैछ। ल यो चाहिँ बल्कनी हो।
यो चाहिँ बल्कनी। हजुर,
बल्कनीमा पनि चिटिक्क बस्नु चाहिँ नि यहाँ दुईवटा चेयर राखिदिएको छ। अब बाहिरको सिन चाहिँ नि यो भयो होइन।
यता चाहिँ
वाउ, ल यता चाहिँ नि
सबै देखिने रहेछ है।
गजब देखिने रहेछ त है।
ब्युटिफुल सिन। सिन यो भक्तपुर हो, त्यो भक्तपुर है।
यो चाहिँ नि पुरा अघि हामी रोकेको ठाउँ चाहिँ नि हो त्यहाँनिर त्यो छ नि, गाडी आइरहेको ठाउँमा त्यहाँ रोकेर त्यो दुईतिर डाँडाको ठ्याक्कै टुप्पोमा दुईतिर ऊ छ।
त्यो गाडी आइरहेको छ। हो,
उता पारिपट्टि पनि
स्विमिङ पुल।
आएको एकछिनमै यहाँ पानी पर्न सुरु भइहाल्यो।
स्विमिङ खेल्न जाउँ कि भनेको यहाँ तल दुईजना त खेलिरहेछ। अब पानी पऱ्यो, घाममा पो मजा आउँछ त खेल्न। अब यो पानीमा त चिसो चिसै हुन्छ, अहिले चिसै हुन लागिसक्यो यहाँ। त्यो त दुईजना चाहिँ नि स्विमिङ खेल्दैछन् पानीमा रोजेर। अहिले चाहिँ नि यहाँ पानी पर्न सुरु भएको छ, पानी परिरहेछ। स्विमिङ खेलौँला भनेको त अब यस्तो पानी परिरहेछ, चिसो चिसै छ कि खेल्नु है। भोलि बिहान खेल्नु पर्ला। स्विमिङ पुल चाहिँ नि हेर्ने भयो। यहाँ एउटा यो बाहिर हुत्तिने खालको पिङ छ, यहाँ फोटोसुट गर्न। अहिले त केही नदेखिने भएछ, हुस्सु डम्म आएछ यहाँ, शीतलहर भनौँ। आउँछ नि, मजाको रहेछ कि, केही नदेखिने भयो। ल कस्तो छ अब यसमा बेलुका बत्ती बलेपछि झिलिमिली हुन्छ कि, अहिले त खासै केही हुँदैन। कस्तो भइरहेछ अहिले?
एकदम चिसो चिसो छ यहाँ।
यहाँ त केही नदेखिने भएछ,
हुस्सु आइरहेछ, चिसो चिसो छ गुलाफ। आहा
हुस्सु आइरहेछ अनि चिसो चिसो छ।
चिसो चिसो।
यहाँ स्विमिङ खेल्दाखेरि पानी न्यानो न्यानो छ अरे एकदमै है, बिहान घामले तातिएको।
तिमी मेरो यता ग्रुपमा तिमी मेरो जुन हौ, तिमी मेरो तारा, तिमीलाई नै सम्झेर बोल्छु संसार सारा।
लोकगीत बनाउँ न एउटा लोकगीत। अर्कै तिमीलाई यस्तो आउँदैन।
नाचु नाचु लाग्ने खालको। नाचो नाचो दिजु।
रत्तेली गीतै भनौँ न एउटा राम्रो नभए।
के भने दिजु भइसक्यो
हुन्छ, जुनसुकै रमाइलो हुन्छ होइन।
गाउँलेको बोलीले डाँडा काँडा सहरको गीतले ख्याल नगर हजुर बगर बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले।
काँडा काँडा सहरेको गीतले नगर नगर चले
कुन सानो होला कुन गाउँ होला भेट भयो बहर, जलमला होला होला काठमाडौँ सहर। मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा सहरको गीतले। अल्झेर बगर बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले।
देउराली डाँडा हुस्सु र कुहिरोले छोड्न कहिले
देउराली डाँडा हुस्सु र कुहिरोले छोडेन कहिले जहाँ गए पनि मायाको धुइरोले।
पनि मायालु दुरोले हाँसिएर
ख्यालैमा बसेर जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले।
छेक्यो छेक्यो देउराली र कुहिरोले।
जहाँ गए पनि छोडेन कहिले मायाको धुइरोले। भयो।
हुस्सुहरूको कारणले गर्दाखेरि लाइटिङहरू पनि त्यति राम्रो क्लियर देखेको छैन। हुस्सु चाहिँ नि डम्मै परेको छ यहाँ, त्यो हुस्सु चाहिँ नि पर्ने रहेछ, देख्न सक्नुहुन्छ। यता त केही देखिँदैन।
निस्किनु बित्तिकै मजाको हिमाल देखिने। Good morning from रानीकोट भिलेज हाईल्याण्ड रिसोर्ट। हेर्नुहोस्, हिमाल चाहिँ मजाले देखिरहेको छ यहाँ अहिले। बिहान पारिलो घाम लागेको छ। अब तल यो शीतलहर भन्ने कि बादल भन्ने, यो एकदम चिसो शीतलहरले गर्दाखेरि तलको बस्तीहरू चाहिँ नि अहिले केही पनि देखिएन। हिमाल भने चाहिँ नि एकदमै मजाले देखिरहेछ। तलको त केही नदेखिने। यसले ढ्याक्क छोपिएपछि चाहिँ नि पुरै चिसो हुन्छ यहाँ। फ्रम रानीकोट भिलेज हाईल्याण्ड रिसोर्टबाट अहिले हामी यहाँ
रानीकोट रिसोर्ट एकदम राम्रो छ यहाँ, रमाइलो पनि छ, सिनहरू पनि रमाइलो छ। बिहान त हिमाल त एकदम क्लियर देखिने रहेछ, अहिले देखिरहेछ।
अहिले पनि देखिरहेछ पछाडि, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सिन चाहिँ एकदम राम्रो रहेछ।
ल यहाँ चाहिँ फोटो खिच्ने ठाउँ यहाँ पनि राखिदिएको छ। के हो, कस्तो लागिरहेछ
रमाइलो।
हो? यता बच्चा खेलाउनेहरू।
मन्दिर जाँदैछौँ,
रिसोर्टबाट निस्किएर अब मन्दिरतिर एकछिन मन्दिरतिर जाँदैछौँ हामी। के हो, बाटो देखाउँदै लग्यो अब मलाई। बाटो चाहिँ यस्तो रहेछ यहाँ। पानी पऱ्यो भने चाहिँ अलिक चिप्लो होला। यो लाकुरे भन्ज्याङ पनि जान मिल्ने रहेछ यहाँबाट। यताको डाँडाकाँडा हामीलाई हेर्न मजा लाग्छ के अरे, एकदम रमाइलो छ यो ठाउँ। पुरानो घरहरू एउटा स्याम्पल यहाँ देखिरहेछ। ए मन्दिर चाहिँ नि यहाँ छ। ल ठिक्क मन्दिर तिमीले देखाइहाल्दो रहेछ मैले अघि भनेको। ल यता चाहिँ नि बाघ भैरव मन्दिर रहेछ। ओहो गजबले साउन्ड चाहिँ गजबले आउँदो रहेछ। ल ठुलो हेर्दाखेरि ठ्याक्कै यो बाघको आकार आउँछ क्या अरे, त्यही भएर बाघ भैरव नामाकरण भएको हुनसक्छ, थाहा त छैन तैपनि। ओहो मिसेसले घन्टी बजाएको त चर्को आवाज आउँदो रहेछ। जय बाघ भैरव। हेलो। भैरव दर्शन पश्चात हामी फर्किँदै
फर्किँदैछौँ।
एकदम यहाँको त अक्सिजन तन्नै खायौँ होइन हामीले।
एक हप्तालाई पुग्छ अब।
ल ल्याउँ ब्रेकफास्ट सुरु गरौँ। ब्रेकफास्ट सुरु भयो अब। हो ठिक, ल राम्रो है, कसरी बनाइन्छ होइन। यहाँ ब्रेकफास्ट सुरु गर्दैछौँ। भित्र चाहिँ नि अलिक गर्मी भएर भित्र चाहिँ बसेनौँ हामी, यता बाहिरै बस्यौँ। स्विमिङ खेल्न सुरु भइरहेछ, अब एकछिनमा हामी पनि जानु पर्ला।
अहिले अलिअलि तलको यो हुस्सु अलिकति कम लागेको भएर देखिन थालेछ। माथि हिमाल र यो डाँडा काँडा चाहिँ झ्याप्पै छोपेछ। यो कस्तो हुस्सु आउँदो रहेछ भनेदेखि एक एकछिनमा हुस्सु आउने अनि फेरि एकछिनमा घाम देखा पर्ने, फेरि यस्तै घाम चाहिँ त्यति नदेखिँदो रहेछ यहाँ। अब हामी स्विमिङ गर्न सुरु गर्न लाग्दैछौँ। स्विमिङ गर्न यहाँ हेर्नु, स्विमिङ सुरु गर्न लागिरहेछौँ। अब घामलाई पर्खेको घाम लाग्दै लागेन कि यहाँ। कस्तो भइरहेछ?
तातो छ पानी।
पानी न्यानो न्यानो छ, बाहिर चिसो चिसो छ होइन। ल ल हे हो, डुबुल्की पनि मार्यो होइन। ल यता ल। यता मिसेसको टिकटक बन्दैछ यहाँ। हस्त गाइस, नमस्ते। आज
नमस्ते, हेलो। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अवश्य गरिदिनु होला। बाई।
बाई।